बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 5 का अधिकांश बासिन्दाले माछा पालन गरेका छन्। युवा पुस्ताले समेत पुर्ख्यौली पेसालाई निरन्तरता दिएपछि बडैयातालमा माछा पालन व्यावसायिक बन्दै गएको हो। स्वदेशमा अवसर नभएको भन्दै विदेशिनीको लर्को बढिरहँदा यहाँका युवाहरू भने लाखौं लगानी गरेर व्यावसायिक माछा पालनतर्फ लागेका हुन्।
71 सालदेखि माछा पालन गर्दैछु। 2 बिघामा लगभग आम्दानी 6 लाख जति हुन्छ, कटाएर वार्षिक 4 लाख जति बचत हुन्छ। पानीको अलिकति समस्याले गर्दा 2 सिजन मैले माछा पाल्न सकेको छैन। माछा पाल्ने भने 12 लाख जति हुने हो।
बडैयाताल गाउँपालिका वडा नम्बर 5 का जगतिया र खैरेनी गाउँ माछा पालनका लागि ख्याति कमाएका स्थान हुन्। यहाँका 85 किसान घर परिवार 350 भन्दा बढी पोखरीमा माछा पालनबाट स्वरोजगार बनेका छन्। माछा बिक्रीपछि हुने आम्दानीले छोराछोरी पढाउने, जग्गा जमिन किन्ने लगायतका घरायसी गर्जो टार्दै आएको उनीहरूको भनाइ छ।
85 घरधुरी पूर्ण रूपमा माछा पालनमा आश्रित छ भने 222 हेक्टर निजी क्षेत्रफलमा माछा पालन गरिएको छ। 12 महिना निरन्तर रूपमा माछा बिक्री वितरण कार्य जारी छ। किसानहरू माछा पोखरी खन्नको लागि जग्गा किन्ने कारोबार यहाँ बढिराखेको छ। वार्षिक रूपमा यहाँका किसानहरू पूर्ण रूपमा माछा पालेर आफ्नो जीविकोपार्जनको साथै छोराछोरीलाई उच्च शिक्षासम्म पढाउन सफल भएका छन्।
माछा पालनले सिंगो गाउँमै परिवर्तन ल्याएपछि बडैयाताल गाउँपालिकाले पनि यस वर्ष किसानहरूलाई प्रोत्साहित गर्न विभिन्न कार्यक्रम ल्याएको छ। नयाँ पोखरी खन्न तथा पुरानो पोखरी मर्मतमा अनुदान, माछाको उपचार लगायतमा सङ्घीय सरकार र गाउँपालिकाबाट बजेट विनियोजन गरिएको छ, जसले विशेष पकेट क्षेत्रको रूपमा विकास गर्ने योजनामा सघाउ पुर्याउने बडैयाताल गाउँपालिकाको अपेक्षा छ।
माछाको विशेष पकेट क्षेत्र निर्माणको लागि सङ्घीय सरकारको बजेट र हाम्रो बजेट, सशर्त बजेट र निशर्त बजेट गरेर हामीले त्यसलाई चाहिँ विशेष माछाको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजना बनाइरहेका छौँ।
2065 सालदेखि व्यावसायिक माछा पालन सुरु भएको बर्दियामा हाल 537 हेक्टर जलाशयमा माछा पालन हुँदै आएको छ। बर्दियाबाट वार्षिक झन्डै 2000 मेट्रिक टन माछा उत्पादन हुँदै आएको छ। माछा बिक्रीबाट वार्षिक 35 करोड रुपियाँ बराबरको कारोबार हुने गरेको छ। व्यावसायिक माछा पालनमा कृषकको आकर्षण बढे पनि बाह्रै महिना सिँचाइ सुविधा, विशेषज्ञ सहितको प्राविधिक सहयोग जस्ता समस्या भने कायमै रहेको कृषकहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।